आगामी 20 गते सुदूरपश्चिम सरकारले आयोजना गर्ने एक दिवसीय वित्तीय सम्मेलनको तयारी तीव्र पारिएको छ। प्रदेश सरकारले लगानी भित्र्याउने उद्देश्यका साथ सम्मेलन आयोजना गर्न लागेको हो। सम्मेलनबाट प्रदेशमा वित्तीयसाक्षरता पहुँच विस्तार हुने तथा आर्थिक वृद्धिमा पनि सहयोग पुग्ने प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ।
वित्तीय बजारका सम्पूर्ण संयन्त्रहरू, ब्याङ्किङ सर्भिसेस, इन्सुरेन्स, हैन, त्योभन्दा बाहेक लघु वित्त पनि हुन्छ, सहकारी हुन्छ, अन्य तपाईँको चाहिँ पुँजी बजारका चाहिँ विषयवस्तुहरू, त्यो सबै विषयवस्तुहरूको बारेमा एउटा समीक्षा गर्ने र यहाँको चाहिँ आर्थिक विकास, सामाजिक विकास, समग्र विकासको लागि ती क्षेत्रहरूको चाहिँ सम्भावनाहरू के छ, ती क्षेत्रले गर्न सक्ने योगदानको सम्भावना के छ, समस्याहरू के छ भन्ने सबै कुरामा समीक्षा गर्ने र एउटा घोषणापत्र जारी गर्ने भन्ने किसिमबाट हामी काम गरिरहेछौँ।
सम्मेलनमा देशभरका वित्तीय विज्ञ, बैंक तथा वित्तीय सङ्घ संस्थाको नेतृत्वमा रहेका प्रतिनिधि, सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहका जनप्रतिनिधि सहित 400 बढीको सहभागिता रहनेछ। प्रायोगिक तथा व्यावसायिक जमघट हुने गरी सम्मेलनको तयारी गरिएको हो। सम्मेलनबाट सुदूरपश्चिम प्रदेशका स्थानीय तहसम्म वित्तीय साक्षरताको पहुँच विस्तार हुने अपेक्षा गरिएको छ।
वित्तीय बजारको पहुँच र वित्तीय साक्षरताले चाहिँ दुईवटा कुरा काम गर्छ। एउटा तपाईँको चाहिँ इन्डिभिजुअल व्यक्तिहरूले तपाईँको चाहिँ वित्त बजारको बारेमा केही कुरा बुझ्यो भने सोही बमोजिम तपाईँको उनीहरूको चाहिँ बचत गर्ने, तपाईँको अल्टिमेट त बचत हो नि त, हाउसहोल्डबाट हुने बचतलाई तपाईँको सहयोग पुग्छ भने अरू चाहिँ वित्त बजारको माध्यमबाट तपाईँको चाहिँ लगानीको लागि केही विन्डोहरू देख्न थाल्छ, धेरै महत्त्वपूर्ण छ। त्योसँग धेरै लिङ्क चाहिँ राख्छ यो कार्यक्रमले।
प्रदेश सरकारले यसै वर्ष लगानी सम्मेलन समेत तयारी गरेको छ। आसन्न वित्तीय सम्मेलनमा अर्थमन्त्री, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, योजना आयोगका उपाध्यक्ष, लगानी बोर्डका अध्यक्ष सहितको सहभागिता रहने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।